छु। अब तपाईँहरूलाई यहाँबाट काठमाडौँको नजारा देखाइदिन्छु होइन। मेरे को भी वही समझता है।
बोलता कबाड़ी है क्या?
हाँ, वैसे बोल। मेरो चाहिँ यो खाँदैछु। ल साथीहरू, खामरिमो नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRT भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अहिले चाहिँ म हिजो बसेको जग्गाबाट नि निक्लिसकेँ नि त। अनि आज मलाई त्यति साह्रो भ्लगै गर्नु मन लागेको थिएन। के भएको कारणले गर्दाखेरि है, अहिले चाहिँ म यहाँ निकै टाढो नै आइपुगेँ भनौँ न है। अनि आउँदा आउँदै यो माथि भोक लाग्यो होइन, भोक लागेर चाहिँ मैले चाहिँ एउटा यो स्प्राइट हो, अनि यो खाँदैछु। बिहानखेरि चाहिँ चिया मात्र खाएर निक्लेँ नि त। अनि अहिले चाहिँ निकै जोरले भोक लाग्यो। हिजो बेलुका पनि राम्रोसँगले खाना खानु सकेको थिइनँ। अनि अहिले एकछिनमा फेरि दबाई पनि खानुपर्छ नि त, त्यो भएर चाहिँ यो खाँदैछु म चाहिँ। यो जग्गालाई चाहिँ अब के भन्छ पनि, यस्तो चाहिँ माथि इभी चार्जहरू गर्दो रहेछ, साइकल यता राखेको छु। मेरो चाहिँ यो खाँदैछु। भोक जोरको लागिरहेछ। खाइसक्नु, त्यहाँबाट निक्लौँ है त ल। हजुर।
पहिला हामी पनि काठमाडौँ, गोर्खा अनि लुम्बिनी काठमाडौँ दौडिन्थ्यो क्या।
ए हजुर।
मलाई नेपाल टु इन्डिया दौड गर्नु मन थियो, तर सकेन, समयले भ्याएन।
हजुर। ए हजुर सर।
त्यही कारणले।
ए हुन्छ, thank you sir है सबैलाई। धेरै धेरै धन्यवाद। सरले त आउँदा
यो राख्नुहोस् है।
चाना, जुस, चायको लागि सरले रोक्नु भएको थियो। अनि म त सरसँग एक बातहरू गरेँ। अनि सरले चाहिँ चाना अनि जुसहरू दिनुभएको छ। अब योहरू खान्छु, त्यहाँबाट फेरि हिँड्नुपर्ने हुन्छ। अनि सरको शुभ नाम चाहिँ के?
मेरो रमेश सुनार।
ए, रमेश सुनार हुनुहुन्छ। ए।
म एथलेटिक्स भोलिन्टियर प्रशिक्षक।
ए हजुर, ठिकै हुन्छ। Thank you so much है सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो सौभाग्य हो। हजुर। तपाईँले यसरी टुर गरेर आउनुभएको छ, इन्डिया नेपाल चिनाउनको लागि, होइन?
हजुर।
यसरी टुर गरेर आउनुभएकोमा खुसी लाग्छ। हजुर। तपाईँहरूले आफ्नो एउटा लक्ष्य पनि भयो, एक मैत्री सम्बन्धहरू भयो। हजुर। तपाईँहरूले चाहिँ पर्यटनको अर्जनको लागि विभिन्न ठाउँको चाहिँ प्रचार प्रसार गर्नुहुन्छ।
हजुर।
त्यही भएर खुसी लाग्छ यस्तो।
ओके, thank you sir है, तपाईँलाई धेरै धेरै धन्यवाद। खानु पऱ्यो, निक्लिनुपर्छ है। हजुरहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है। अब चाहिँ ल त अहिले चाहिँ म धादिङहरू काटिसकेँ होइन। यहाँ तल एकजना सरलाई भेटेको थिएँ नि त। उहाँ सरले चाहिँ भन्नुहुँदै थियो के भन्छ, पोखरा मात्र भन्नुहुन्छ। तल स्वयम्भूमा गएपछि सरलाई फोन गर्नु भन्नुभएको छ। उहाँ सर एकदम राम्रो हुनुहुँदो रहेछ है। अनि अब हेर्नुहोस्, मैले अब जति पनि नेपालभित्र पसेपछि त नि कसम से होला, यति साह्रो माया, यति साह्रो अब यो इज्जतहरू पाएँ होइन। के छ भनेदेखिको युट्युब, के अरे फेसबुक, युट्युबतिर एक दुसरालाई ट्रोल गर्यो, एक दुसरालाई मुख छाड्यो, बस्यो, त्यही मात्र होइन र। अलिक यसो हेरविचारहरू गर्नुपर्छ नि त हो। यहाँ हाम्रो गाउँहरू जस्तै लाग्यो, बिजनबारी पोख्रेबुङहरू जस्तै लाग्छ मलाई त। यतातिर त यसरी हिँडाइ हुँदैछ, बाटो यस्तो छ है, राम्रो छ अहिलेसम्म। अनि अब यति साह्रो माया गर्यो कि म मायाहरू पाएँ मैले यता नेपालभित्र पसेपछि, साँच्चै भनेको भो त हौ त लाग्यो त ल। यसरी नै माया सधैँभरि नै पाइरहौँ है। हजुरहरूले पनि मलाई साथ सपोर्टहरू दिनु होला है, मेरो भिडियोहरूतिर है, मेरो भिडियोलाई सेयरहरू गरिदिनुहोस् होला होइन। यसरी नै चल्दैछ जिन्दगी है। आम्मामा। अनि अब मस्त मलाई जिन्दगी झन्डु बम नहोला भनेर हिँड्नु पर्ला जस्तो छ। के भन्दा कहिलेकाहीँ त उराट पनि लाग्छ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ जिन्दगी। अब उकालो उहाँ परबाट फेरि उकालो हो र ओह्रालो होला, त्यही हो जिन्दगी, उकाली र ओह्रालीमा बितिरहेको छ। यहाँ परबाट त्यस्तो छ उकालो, यस्तो गोप्रो, एक्सन क्यामेरा है, DJI को हैन 360 क्यामेरा भए यस्तो मजाको देख्थ्यो। पछि हुन्छ, अहिले हतार नगर साथी है। त्यही हो, धादिङहरू बेसीबाट निक्ल्यो धादिङ। आप लोग कहाँ से हो?
बिहार।
बिहार से हो ना?
बिहार।
अच्छा, तो क्या बोले, मैंने देखा था फेसबुक पे देखता रहता था मैं। हाँ, तो इसीलिए यहाँ पे देखा। तो मैं दार्जिलिंग से।
कहाँ से आ रहे हैं आप? दार्जिलिंग से?
हाँ, दार्जिलिंग।
अरे नाइस टू मीट you भाई। दार्जिलिंग से।
Okay, thank you. बाप रे बाप। तो फिर आप लोग इधर का हो गया?
हमारा इधर हो गया, हम लोग जा रहे हैं अभी मनोकामना जाएंगे।
मनोकामना?
हाँ, मनोकामना से उसके बाद पोखरा होते हुए मुक्तिनाथ चले जाएंगे।
अच्छा, मुक्तिनाथ। अच्छा, मेरे उधर का पूरा टोटल हो गया मेरा, तो फिर इधर काठमाडौँ जा रहे हैं।
कितना दिन लग गया आपको?
अभी मेरा 42 डेज हो गया है ना, 52 डेज।
अरे यार, बहुत ही दिन हो गया।
हाँ। हाँ, मेरा तो ऑल नेपाल है ना, पूरा नेपाल घूमने का है। जैसा आधा
ऐसे नेपाल घूमते घूमते आप ऐसे दार्जिलिंग चले जाओगे वहाँ पर।
हाँ।
उधर से।
हाँ।
ऐसे इधर से शुरू किया है, इधर से।
इधर से जाऊंगा, फिर वहाँ से फिर इंडिया का भी कवर
देखो यार, हम लोग कहते हैं एक अपने लोगों के पास बहुत ज्यादा वेट है, तो वेट के भाई इतना वेट है।
वही तो बहुत है।
हाँ, वेट बढ़िया है, वेट है, हमारा भी वेट है, देख रहे हैं।
हाँ।
अच्छा लगा मिलके भाई।
Okay, thank you so much.
बहुत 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 धन्यवाद भाई, आप मिले। हम तो देखे नहीं, हम तो ऐसे
एक एक बोले आपको आवाज दिए ना, तो हम देखे कि अरे साइकिल वाला।
आपका झंडा तिरंगा बड़ा लगा, हमारा थोड़ा छोटा लगा है ना, हमारा साइकिल भी नॉर्मल हो जाता है, तो लोग समझता है जो सामान वामान बेचने वाला है।
हाँ, वही मेरे को भी वही समझता है।
बोलता है कबाड़ी है क्या?
हाँ, वैसे बोलता है।
अरे कबाड़ी वाला नहीं, कर रहे हैं।
वही तो। नहीं, इंडिया का कितना कवर कर चुका है?
इंडिया कुछ नहीं, अभी तो इधर शुरू किया है ना।
अभी इधर से
फर्स्ट में नेपाल है।
अभी 12 ज्योतिर्लिंग हम लोग जाएंगे।
हाँ।
हमको एक साल, एक सवा साल लगेगा।
एक सवा साल।
तो 20 दिन हुआ।
हाँ, 20 दिन हो गया है।
ये शुरुआत है।
शुरुआत है। तो भाई लोगों से मिला मेरे को, हाँ। और भाई बिहार का है और इधर भाई भी बिहार का है।
कुछ?
हाँ जी।
चाय वाय, नाश्ता वास्ता?
अभी तो यहाँ पे नहीं मिलता।
जूस वूस पी लेते हैं, चलिए, आइए।
चलिए भाई। कोई बात नहीं, okay, thank you so much.
Cycle से।
ओके, भाई लोगों का देखो कितना बढ़िया पैकिंग है, अच्छा है। भाई लोगों का कैमरा वैमरा अच्छा है, भाई का भी कैमरा अच्छा है।
हमारा चेस्ट कैमरा है ना, इनका इंस्टा है।
हाँ।
और ये ना, ये जो ना बांधते हैं ना, बहुत पहाड़ में खुलता है, अच्छा से नहीं बंध पाता है।
हाँ। नहीं, नहीं, चलिए।
ना, ना, रहने दो, कोई दिक्कत नहीं।
नहीं, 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 आगे लेके चले जाओ।
ठीक है, ल।
ल त साथीहरू, अब त म पनि नजिक नजिकै आइपुगिसकेको छु काठमाडौँको छेउछेउै आइपुगेको छु। त्यही हो, हावा खानु पोखराको, ए, हावा खानु पोखराको, धुलो खानु काठमाडौँको भनेको पारा भइरहेछ है। यस्तो धुलो उड्दैछ, वार, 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 वार। गरम त्यत्तिकै भइरहेछ। ए, यतातिर के यस्तो सुक्खम साकिम यस्तो बाटो। ए मेरो, यो मेरो। अब हेरिहाल्नुहोस् धुलो, यस्तो डरलाग्दो धुलो। आम्मामा, मर्ने रहेछ नि माथि टपमा पुग्दाखेरि त। हौ, अब यहाँबाट उकालै उकालो छ भन्दैछ हो, नौ बिसे। मलाई त यस्तो साह्रो परिरहेछ उकालो चलाउनुको लागि। आम्मामा, यस्तो उकालो छ, उकालो हेरिहाल्नुहोस्। होइन, उकालै चलाएको चलाएकै छु। कति बेला पुग्ने हो काठमाडौँ, त्यो त थाहा भएन। MS number, MS, ए, MS number रहेछ, महाराष्ट्रको गाडी, महाराष्ट्र। हेलो भाउ, कहाँ झाले? महाराष्ट्रको गाडी यहाँ भेटिरहेको। यस्तो उकालो चलाउँदैछ, यो पुरै उकालो काट्नुपर्छ। ल त अहिले चाहिँ म यहाँ है नागढुङ्गा सुरुङभित्र छु है। ए, यहाँनिर आइसकेको छु। नागढुङ्गा सुरुङ मार्ग रहेछ।
हामीलाई त भित्र जानु त दिँदैन होला। यहाँबाट भित्र गयो भने त काठमाडौँ छिटो पुग्छ नि त। अनि अब जानुपर्ने हुन्छ यस्तो ठाडो उकालो है। अब योबाट उकालो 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 कहाँसम्म पुगिन्छ हेरौँ। हौ, पुग्छु आज त छिट्टै नै काठमाडौँ त भनेर सोचेको, खै त नि यहाँ टाइम भइसक्यो निकै होइन। यहाँ भित्रबाट जानु पाएको भए त राम्रो हुन्थ्यो, दिँदैन। हजुर। अनि अब हेडलाइट बाल्नुहोस् अरे, यहाँ सुरुङभित्र त जाने त रहेछ नि, तर हामीलाई दिँदैन। यो उकालो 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 गएर यो माथि भएर उकालै जानुपर्छ। ल त अब लागौँ, ढिलो भइसक्यो, बौद्ध पुग्नुपर्छ, बौद्ध। त्यही एकपल्ट युट्युबमै देखेको घर होला यो, कुनै कति करोड लगाएर बनाएको घर होइन। अहिले यस्तो भइसकेको रहेछ, त ढुङ्गाले मात्र बनाएको हो होइन, अहिले त यस्तो भइसकेको रहेछ। हेर्नु न, यो हो त नि, हो यही हो, यही घर हो, युट्युबमा देखेको जस्तो लागेछ मलाई। कुनै कति करोडमा बनाएको भनेको त सुनेको थिएँ यो, अनि अहिले त यस्तो भइराखेको रहेछ घर त, भूत बङ्गला जस्तो भइरहेको रहेछ। यहाँ त कोही बस्नु हुँदैन होला सायद। यही घर जस्तो लाग्दैछ मलाई चाहिँ है। अरे हो कि होइन, हजुरहरूले पनि युट्युबमा देख्नु भएको जस्तो लागेको छ भने त कमेन्टहरू गरिदिनु होला यो घरलाई चाहिँ है, हो कि होइन है त। हुन्छ, उहाँ सरले पनि मलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद सर तपाईँलाई है।
ए
हुन्छ, thank you sir तपाईँलाई नि। हजुर।
हजुरको यात्रा सफल होस्।
हजुर सर।
राम्रोसँग घुम्नु होला काठमाडौँ, अरू अरू जिल्लाहरू पनि बाहिरबाट आउनु भएको छ, राम्रोसँग जानु होला है।
हुन्छ। हजुर। हुन्छ, thank you.
नहोस्।
हुन्छ।
सबै सहजपूर्वक होस्।
Okay, thank you sir.
गरिदिनु होला।
हजुर।
सके जतिको।
हुन्छ, thank you so much है सर तपाईँहरू सबैजनालाई। ओके, हजुर, युट्युब फेसबुकमा सबैमा जान्छ सर मेरो। Okay, thank you sir. Okay, उहाँ सरहरूले पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ है सरहरूलाई। अब त यहाँ साथीहरू है, त्यहाँनिर चेकपोस्टमा पनि सरहरूले मलाई सहयोगहरू गर्नुभएको छ। पुलिस सरहरू पनि यति सहयोगमा हुनुहुँदो रहेछ काठमाडौँको है। म त फाइनल्ली अहिले काठमाडौँभित्र छिरिसकेको छु। अब तपाईँहरूलाई यहाँबाट काठमाडौँको नजारा देखाइदिन्छु होइन। 1, 2, 3, हेर्नुहोस् त। आम्मामा, काठमाडौँको नजारा कस्तो लाग्यो तपाईँहरूलाई? हे काठमाडौँ है, काठमाडौँभित्र आइसकेको छु। अब यहाँबाट त अब जानुपर्ने हुन्छ मलाई बौद्ध। बौद्ध गएपछि त त्यहाँनिर सरहरूलाई फोन गर्नुपर्ने हुन्छ। त्यहाँ बसिनँ भने नि आज यता आजीकोमा बस्ने हो। आजीकोमा बसेर भोलितिर त यता साइकलिस्ट सरहरूकोतिर बस्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि म त फाइनली काठमाडौँ आइसकेँ। अब 1-2 हप्ताको लागि काठमाडौँ, त्यहाँबाट फेरि राराताल निक्ल्यौँ है त। ल साथीहरू, अब हेरिहाल्नुहोस्, काठमाडौँ टन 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 लाग्यो है त होइन। काठमाडौँको जाम है साथीहरू, यस्तो चाहिँ यस्तो डरलाग्दो जाम हुँदो रहेछ, के भन्नु र हो। आम्मा, अझै यहाँबाट बौद्ध जानु टाइमै लाग्छ अरे। त्यही कारणले गर्दा म त बिस्तारै हिँडिरहेको छु। ल त अहिले त म यहाँनिर धुमारामा आइपुग्दाखेरि है, एकजना साथीलाई भेटेँ, उहाँ पनि राइडरै रहेछ बाइक साइकलको होइन। देख्नुहुन्छ साइकल उहाँको, अनि उहाँ चाहिँ साथी हुनुहुन्छ। हेलो साथी, हजुरको नाम चाहिँ?
मेरो नाम विकास राई।
विकास राई हो। हजुर, तपाईँ यता बौद्धकै हुनुहुन्छ?
हजुर, बौद्ध जोरपाटी।
जोरपाटीको हो नि। ए, उहाँसँगै जाँदैछु म पनि, त्यहीँ जानु पर्ला। अनि त्यहीँनिर बोलाइराख्नु भएको थियो, त्यहीँ गएर अब उयो गर्छु। यहाँ साथीले त यहाँनिर चिया राम्रो पाउँछ भन्नुहुँदै थियो, त्यही कारणले गर्दा यहाँनिर आइरहेको छु चिया पिउनुको लागि। अनि चियासाईहरू पिएर त हामी निक्लिन्छौँ। अनि पर के अरे आज दिदीले पनि पर्खिराखेको होला, आउँछ होला भनेर। अहिले पर बौद्ध पुगेर त फोन गर्नुपर्ने हुन्छ दिदीलाई। अनि त्यहाँनिर सरलाई पनि फोन गर्छु त्यहाँ पुगिसकेर। अनि के हुन्छ कसो हुन्छ है, भरेतिर भेटौँला। अहिले चाहिँ एकछिन थाकेको छ, एकछिन बस्नु पऱ्यो म चाहिँ। अनि उहाँ साथी पनि एकछिन चिया पिउनुहुन्छ अरे, उहाँसँगै अब बात गर्दै एकछिन बस्छु, त्यहाँबाट बादमा मिलाउँछु। ल त साथीहरू है, म त यहाँ बौद्ध आइसकेँ, आजीहरूको घरमा, दिदीहरूको घरमा आएर बसिरहेको छु। खानापिना सबै खाइसकेँ। अनि दिदीहरू त भित्र हुनुहुन्छ, मानिसहरू पनि भित्र हुनुहुन्छ सबैजना है। म त यहाँ बाहिर बसिरहेको छु। अनि त्यही हो साथीहरू, अब भोलि भेटौँला दिदीहरूसँग चाहिँ। अनि आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला है। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.